आज म जापान आएको ठ्याक्कै 4 वर्ष भयो। मैले के के प्रगति गरेँ यो 4 वर्षभित्र अनि के के गल्ती गरेँ जुन तपाईँले जापान आएर गर्न हुँदैन। जापान आएको 3 दिनमै मैले काम स्टार्ट गरिसकेको थिएँ, ह्यान्ड क्यास र ब्याङ्क क्यास नै। अनि मैले 6 महिनामा नेपालको 10 लाख ऋण तिरिसकेको थिएँ। 12 महिनामा मेरो भिजा अप्लाई भयो। अनि भिजा अप्लाई गर्दाखेरि मेरो ह्यान्ड क्यास देखेको कारणले गर्दाखेरि भिजामा प्रब्लम आयो। भिजामा प्रब्लम आएकै कारणले गर्दाखेरि मैले 6 महिनाको चान्स भिजा पाएँ। चान्स भिजा पाइसकेपछि मेरो निहोङ्गो गाक्को सकिसकेपछि मैले सेनमन गाक्को पाउन गाह्रो भयो। अनि सेनमन गाक्को नपाएकै कारणले गर्दाखेरि एक वर्ष कम्युनिटी कोर्स पढेँ, जसले गर्दाखेरि मेरो एक वर्ष यहीँ लस भएको। अनि मैले ह्यान्ड क्यास देखिसकेपछि मैले एउटै काम गर्थेँ। अनि एउटा कामको पैसाले मेरो जापानकै लाइफ स्टाइल र स्कुल फी दिँदै मेरो सकिन्थ्यो, नेपालमा पैसा पठाउन पुग्दैन थियो। जब म सेनमन गाक्को छिरेँ, मैले टिकटक र फेसबुक स्टार्ट गरेँ। टिकटकमा अहिले मेरो 33K followers छ अनि फेसबुकमा मेरो 22K followers छ। मेरो इन्कमको सेभिङ भनेकै टिकटक र फेसबुकबाट आएको पैसा नै हो। सेनमन छिरिसकेपछि मैले N4 पनि पास गरेँ, N3 पनि पास गरेँ, N2 पनि पास गरेँ। अनि मैले ग्राउन्ड ह्यान्डलिङ पनि पास गरेँ र टोइक पनि पास। र म 3 महिना अगाडि नेपाल गएर फर्केको हो। र यदि तपाईँ जापान आउँदै हुनुहुन्छ भनेदेखि प्लिज ह्यान्ड क्यास गर्ने काम नगर्नु। मैले ह्यान्ड क्यास गरेकै कारणले गर्दाखेरि मेरो एक वर्ष लस भयो, मेरो भाषा पनि डामाडोल भयो।